यता हर्क साम्पाङ र बालेन शाहको मात्रै चर्चा छ त मेयरको, त त्यताको मेयरको चर्चा छैन, किन होला?
ढिला आउँछ कडा आउँछ।
हो र? तर खै केही आएको के भन्न चाहनुहुन्छ त फ्युचरमा?
म वैज्ञानिक।
वैज्ञानिक। ओ, के चाहिँ तपाईँ त्यस्तो आविष्कार गर्न चाहनुहुन्छ त वैज्ञानिक? सुन ठुलो कि नुन ठुलो तपाईँलाई?
नुन ठुलो हो नि।
अनि सुनको काम गर्नुहुन्छ दिनभरि, कसरी नुन ठुलो?
काम त अब त्यही नुन खानालाई सुनको काम त गर्नु परिहाल्छ।
ए, नुन खानालाई सुनको काम गर्नु पर्यो।
नढाक नमुहार श्रृङ्गारले चन्द्रमामा पनि दाग हुन्छ।
प्रेजेन्टमा बालेन शाहबाट धेरै इन्सपायर भएको छु। उहाँ मेयर भएर कति डेभलप गरिरहनु भएको छ, त्यही भएर।
के के गर्नुभयो बालेन शाहले, के के थाहा छ हजुरलाई?
सिरी चिसो चिसो हावा चल्यो है माथि माथि लेकैमा। धन्यवाद।
नमस्कार, यति बेला म यो भण्डार खालको पार्कमा आएको छु र विशेष गरी मेरो पछाडि ब्याकग्राउन्डमा देखिरहनु भएको छ मिस्टर एन्ड मिस थाहा, जसले चाहिँ भर्खरै सम्पन्न भएको प्रतियोगितामा विनर बन्नुभएको छ दुईजना र अरूले टाइटल अवार्ड जित्नु भएको छ। र आज यो विषयमा जोडेछु यी साना साना भाइ बहिनीहरूसँग रमाइलो कुराकानी गर्नेछु। उहाँहरूको भविष्यको लक्ष्य के छ, उहाँहरू के चाहनुहुन्छ, जितिसके पछाडि उहाँहरूको एक्सपिरियन्स कस्तो रह्यो भन्ने यिनै विविध प्रश्नहरू राख्नेछु। यति बेला चाहिँ म यहाँ सबैजनासँग जोडिन चाहन्छु। सबैजनालाई एकमुष्टमा स्वागत गर्न चाहेँ।
धन्यवाद।
धन्यवाद सर।
ओके, म परिचयबाट जान चाहेँ, यता विनरबाट जान चाहेँ है। तपाईँ विनर?
हजुर।
तपाईँको नाम?
मेरो नाम पल्लव खत्री।
पल्लव खत्री।
थाहा 4।
थाहा 4। तपाईँ यसबाट जित्नुभयो है त। ओके, पल्लव खत्री। तपाईँ मिस विनर हो?
हजुर।
तपाईँको नाम?
मेरो नाम अस्मी बमजन।
अस्मी बमजन। ए ओके, यता फर्स्ट रनर अप हुनुहुँदो रहेछ है। हजुरको नाम?
विस्मिता गोपाली।
विस्मिता गोपाली। वा, तपाईँ फर्स्ट रनर अप है, जित्नुबाट अलिकति चुक्नु भएछ होइन? ओके, यता सेकेन्ड रनर अप, तपाईँको नाम?
मेरो नाम चाहिँ निकिता गोपाली।
निकिता गोपाली। दुवैजना गोपाली गोपाली हो? दिदी बहिनी?
हजुर।
एउटै घरको?
अब काका बाउ ठुलो बुवा।
ए काका बाउ है, दुईजना मिलेर सबैलाई पछार्नु खोज्नुभएछ तर पछारिएन है, अब अर्को पटक पछारिन्छ। यता ब्रान्ड एम्बेसडर, हजुरको नाम?
मेरो नाम सिमरन कार्की हो।
सुमन कार्की? हजुर?
सिमरन।
ए सिमरन कार्की। कहिलेकाहीँ त लेडिजको नाम पनि सुमन हुन्छ नि त है, त्यही भएर मैले सुमन भनेको छु। ओके, तपाईँको पनि थाहा नगरपालिका है?
म थाहा नगरपालिका वडा नम्बर 3 मा बस्छु।
ए ओके, यता मिस्टर फर्स्ट रनर अप है, तपाईँको नाम?
नवीन सुनार।
नवीन सुनुवार। तपाईँको पनि थाहा नै?
हजुर।
ओके, थाहा 3।
थाहा 3।
यहाँ चाहिँ ब्याच छैन, तपाईँ चाहिँ?
म दिप्सन खत्री।
खै त तपाईँको यस्तै हो?
मेरो
हरायो?
बिर्स्यो।
बिर्सियो। सबैभन्दा एक्स्ट्रा टोपी उहाँको लाग्यो मलाई है। उहाँको अलिकति लगाइ के टाउको ठुलो भयो हो? ओके, बाई the केही छैन है। कतिमा पढ्नुहुन्छ?
नौमा।
9 क्लासमा है। तपाईँ?
म अहिले पढ्दिनँ।
के गर्नुहुन्छ त?
म जब गरिरहेको छु।
ए केमा जब गर्नुहुन्छ?
सुन काम गर्छु।
ए सुन काम, सुन लाउने रहर धेरैलाई होला होइन?
भए म भए ठाउँ होला है।
उहाँसँग सम्पर्क गर्नु पऱ्यो है।
मसँग सम्पर्क।
उहाँले ट्याक्क टुक्क अलिअलि मिलाएर लगाइदिइहाल्नुहुन्छ होइन? ओके, तपाईँ कति पढ्नुहुन्छ?
म कक्षा 9मा।
कक्षा 9मा हो। तपाईँ?
9मै हो।
9मै हो?
एउटै।
तपाईँ?
Bachelor fourth year.
Bachelor fourth year, master सुरु हुन लागेछ है। ओके, सानैमा धेरै प्रगति गर्नुभएछ तपाईँ चाहिँ है। तपाईँ
म चाहिँ क्लास 9।
क्लास 9 9 9 है। तपाईँ
म क्लास 12।
क्लास 12 ब्याचलर फर्स्ट ए ब्याचलर फोर्थमा ए नाइनमा, सबै क्लासमेट है। ओके, यताबाट जान चाहे फेरि तपाईँले यस प्रतियोगितामा विनर हुनुभयो है, जित्नुभयो, कस्तो लागिरहेको छ जितेपछि?
धेरै नै खुसी लागिरहेछ,
कति धेरै भन्नाले कति? अलि हातले देखाइदिनु त, अलि यति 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 हुन्छ नि त, कति हो?
धेरै नै सोचे भन्दा धेरै नै। यति।
धेरै।
हजुर।
ओके, अब जित्नुभयो, जितिसके पछाडि के गर्ने तपाईँको चाहना छ, लक्ष्य चाहिँ के छ त?
थाहा नगरपालिकालाई नगर होइन सहर बनाउने,
नगर होइन सहर बनाउने,
काठमाडौँभन्दा पनि ठुलो सहर।
नगर सर है।
के छ त्यसको तपाईँको विशेष योजना चाहिँ कसरी बनाउनुहुन्छ?
योजना चाहिँ अब यस्तै ब्युटी पेजेन्टहरूलाई अर्गनाइज गरेर होइन, सबैलाई अब यस्तो के अरे सडक नाटकहरू हुन्छ नि, त्यस्तोहरूलाई अब सुरु गरेर त्यस्तो।
अनि सडक नाटक गर्दैमा, ब्युटी पेजेन्ट आयोजना गर्दैमा सहर काठमाडौँमा त ठुलो भइहाल्छ? जादुको छडी छ त्यहाँ?
छैन।
जाडुको के अरे जादुको झरी नै चाहिँदैन
झडी होइन छडी।
त्यो नै चाहिँदैन।
होइन, विकासको योजना हुन्छ नि, के के गर्नुहुन्छ त?
जस्तै अब
विकासको योजनाको लागि अब के अरे मेयरहरूसँग कुरा राख्ने होइन, उपमेयरहरूसँग कुरा राख्ने, अनि त्यसपछि अब त्यस्तै अब
आफै भन्नु के कुरा भन्नु त,
त्यस्तै त्यस्तै अब त्यस्तै त्यस्तै है, त्यस्तै गरेर त्यस्तो भइहाल्छ होइन? ओके, अब भनेपछि तपाईँको नगरपालिका पनि मेयर हुनुहुन्छ, कतिको राम्रो काम गरिरहनु भएको छ
यताउता हुनुहुन्छ। धेरै नै राम्रो काम गरिरहनु भएको छ पहिलाहरूको मेयरहरूभन्दा त।
हो? तर यता हर्क साम्पाङ र बालेन शाहको मात्रै चर्चा छ त मेयरको त, त्यताको मेयरको चर्चा छैन, किन होला?
ढिला आउँछ, कडा आउँछ,
हो र? तर खै केही आएको देखिएको छैन आजसम्म, डेढ वर्ष भइसक्यो।
आउँछ बिस्तारै, होइन बिस्तारै आउँछ, आउँछ आउँछ।
आउँछ अब, ढुक्क हुनुहुन्छ। के के गर्दै हुन्छ तपाईँको नगरपालिकाको मेयरले?
बाटोहरू ढलान गर्दै हुनुहुन्छ, खानेपानीको अब त्यो घर घरमा मिटरको धाराहरू सुरु गर्दै जोड्दै हुनुहुन्छ,
जोड्दै हुनुहुन्छ।
पुल बन्दैछ।
पुल बन्दैछ,
भनेपछि केही राम्रो काम गर्दै हुनुहुन्छ।
धेरै नै राम्रो। केही होइन,
चिन्नुहुन्छ हर्क साम्पाङलाई?
चिन्छु धरानको मेयर,
उहाँको काम कस्तो लाग्छ?
हाम्रो मेयरभन्दा ठिकै लाग्छ, तर आफ्नो mayor east and west our mayor is best.
East and west mayor मध्येमा बेस्ट हर्क साम्पाङ।
या होइन, आफ्नो मेयर चाहिँ
आफ्नो मेयर हर्क साम्पाङ बेस्ट लागेन? किन लागेन?
उनीहरूको लागि छ।
अब आफ्नो क्षेत्रलाई राम्रो बनाउने होइन नि त उनीहरूले त, अब आफ्नो क्षेत्रलाई राम्रो बनाउनुहुन्छ अनि हाम्रो क्षेत्रमा त आउनुहुन्न।
तर समग्र हेर्नु पऱ्यो नि त, जहाँ धरान भए पनि तपाईँको थाहा भए पनि नेपालै हो, जहाँ बने पनि नेपाल बनेको होइन र?
नेपाल हो
हो।
अनि किन मन परेन?
खै किन किन।
ओके, म यता आउन चाहेँ। यता मिस विनर हुनुहुन्छ, अब तपाईँले जित्नुभयो है, तपाईँलाई बधाई। अनि यता पनि बधाई, अघि बधाई दिनु बिर्सेछु।
धन्यवाद।
अनि अब तपाईँको चाहिँ लक्ष्य के छ? जित्नुभयो, कस्तो अनुभव भइरहेछ जितिसके पछाडि?
अब आफूले नसोचेको कुरा पाउँदाखेरि खुसी त धेरै लाग्छ नि होइन।
जित्छु भनेर सोच्नु भएको थिएन?
जित्छु भनेर सोच्न चाहिँ सोचेको थिइनँ because होइन, अब आफूभन्दा ठुल्ठुलो दिदीहरू हुनुहुन्छ होइन। अब विन अब फर्स्ट सेकेन्ड थर्ड फोर्थमा चाहिँ एउटा आउँछु भनेर कन्फर्म चाहिँ थिएँ होइन, तर फर्स्ट हुन्छु भनेर सोचेको थिइनँ।
तर तपाईँले चाहिँ अरूलाई नै डिजर्भ मान्नु भएको थियो हो?
नै अरूलाई डिजर्भ भन्दा नि होइन, अब हुन्छ नि आफूमा नि ट्यालेन्ट छ है, अब अरूमा नि ट्यालेन्ट छ, तर हुन्छ नि त्यो को हुन्छ भनेर।
को हुन्छ भन्ने थाहा थिएन। ओके, जित्नुभयो, राम्रो भयो। अब तपाईँको उद्देश्य चाहिँ के छ? के गर्न चाहनुहुन्छ, के बन्न चाहनुहुन्छ, हबीहरू के के छन्?
मेरो एम चाहिँ एयर होस्टेस हो।
Air hostess, एयर होस्टेस बन्नुहुन्छ भनेपछि तपाईँले काम गर्ने, जब गर्ने एरोप्लेनमा हामी पनि चढ्न पाइने भयो नि त।
यस।
चक्लेट लिएर दिनुहुन्छ त्यति बेला, अरूभन्दा अलिक धेरै दिनुहोस् है।
हस्।
डोमेस्टिकमा त एक एकवटा चक्लेट बाँड्छ अरे, एक एकवटा दुई दुईवटा दिनु है।
हस् हस्।
अरू के छ तपाईँको विशेष योजनाहरू एयर होस्टेसको अलावा?
अब एयर होस्टेसको अलावा मैले सोचेको त छुइनँ म, किनभने है मेरो कलाकार बन्ने छैन,
कलाकार बन्ने चाहिँ छैन, किन त्यो त रुचि किन भएन?
रुचि एयर होस्टेसतिर गयो, त्यता त ध्यानै छैन नि।
यता त नेता बन्ने, तपाईँ चाहिँ एयर होस्टेस बन्ने, तपाईँ नेतै बन्ने होइन त?
म नेता होइन,
के हो त अनि?
कहाँ नेता
अनि नेता मन पर्दैन? किन मन पर्दैन?
नेताले नै हाम्रो देश खाइरह अनि कहाँ।
कहाँ खाइन्छ त नि?
अह
देश बिगारे चाहिँ होला, खाएको होइन
देश बिगारेको छ, अब देशमा के के भइरहेको उनीहरूलाई केही थाहै छैन क्या, त्यस्तो भइरहेको।
भनेपछि देश नेताले बिगार्यो। केही भनिदिनु नि त नेतालाई त्यसो भए। देश
तपाईँहरूले चाहिँ अब सम्पूर्ण जिल्लाहरूको मेयरहरूसँग एउटा गोष्ठी हुन्छ नि, बैठक राखेर होइन, कुरा गरेर यहाँ यहाँ यो यो भनेर ट्याक ट्याक छुट्याउनु पर्यो, यो गर्ने भनेर योजना बनाउने गर्नु पर्यो क्या।
यो जान्नु पऱ्यो है। ओके, तपाईँको सजेसन पक्कै पनि सुन्नुहुन्छ उहाँले। यता फर्स्ट रनर अप है, तपाईँलाई पनि बधाई।
धन्यवाद।
फर्स्ट रनर अप बन्नुभयो, जितबाट एक स्टेप पछाडि चुक्नुभयो होइन त?
हजुर हजुर।
दुःख त लागेको छैन नि?
छैन, यहाँसम्म आउनु नै ठुलो हो नि, जित्नु मात्र ठुलो होइन, यहाँ आएर अब यो अपर्च्युनिटी ग्र्याब गर्नु नै ठुलो हो नि, केही कुरा सिक्नु ठुलो हो।
के के चाहिँ सिक्नुभयो त यहाँ आइसके पछाडि?
अब आफ्नो सेल्फ कन्फिडेन्स बिल्डअप भयो। अब पहिला त बोल्न सकिँदैन थियो यसरी, अब सबै सामु बोल्न सकिँदैन थियो, सेल्फ कन्फिडेन्स बिल्डअप भयो। सौन्दर्य प्रतियोगिता भनेको के हो भन्ने थाहा भयो। सौन्दर्य प्रतियोगिता भनेको सुन्दरतामा मात्र के अरे कनेक्ट नभइकन आफ्नो ट्यालेन्टमा पनि।
बौद्धिक विकास।
हजुर एकदम।
ए, अब तपाईँको ब्याचलर फोर्थ इयरमा पढ्दै हुनुहुन्छ, के छ तपाईँको फ्युचर प्लानहरू, फ्युचर उद्देश्यहरू, के बन्न चाहनुहुन्छ, के गर्न चाहनुहुन्छ?
हजुर। फ्युचर प्लान त अब यो सौन्दर्य प्रतियोगिता भनेर अब सबैले नेगेटिभ सोच्नुहुन्छ नि त, अब यो मोडलिङ क्षेत्र नेगेटिभ सोच्नुहुन्छ, त्यो चाहिँ अब मलाई सकारात्मक सोचमा बदलेर यही क्षेत्रमा चाहिँ कन्टिन्यू गर्नु मन छ।
ए, तर कतिपय यस्ता प्रतियोगिताहरूमा हेरासमेन्ट हुन्छ भन्छन् के, त्यस्तो बेला बेला न्युजहरू आइरहेको हुन्छ होइन?
हजुर हजुर
तपाईँ त अलिकति मेच्योर पनि हुन्छ यहाँ अरू हेरी होइन, ब्याचलर फोर्थ इयर पढ्ने भनेको अब मेच्योर भइसकेको, एक हिसाबले भन्यो भने बिहे गर्ने बेला उमेर भइसकेको होइन, त्यो हिसाबले सोधेँ। हेरासमेन्ट पनि हुन्छ भन्छन्, तर तपाईँले त एकदमै यो राम्रो हुने रहेछ भन्नुभयो नि त होइन?
हजुर। अब मैले यो क्षेत्रमा प्रवेश गरिसकेपछि हुन्छ होला, तर त्यो भइसकेपछि हामीले चाहिँ सबै सामु राखिदिनु पर्यो। त्यो हेरेसमेन्ट भएर लुकाएर चाहिँ राख्नु भएन, मलाई यो भयो भनेर चाहिँ सबै सामु भनिदिनु पर्यो। तर अहिलेसम्म म यो क्षेत्रमा प्रवेश गर्दा चाहिँ मलाई चाहिँ त्यस्तो केही पनि भएको छैन, राम्रै भइरहेछ।
तपाईँको यो पहिलोचोटि यो
हजुर, पहिलोचोटि भन्दा नि मैले म्युजिक भिडियो चाहिँ दुईवटा गरेको छु।
म्युजिक भिडियो गर्नुभएको छ, कुन कुन गर्नुभएको छ?
हजुर, मैले एउटा तामाङ सेलो, अब नेवारी सङ चाहिँ रिलिज भएको छैन।
ए, तामाङ सेलो र नेवारीसँग आउँदैछ। गाइस हेर्न नबन्नु होला। गीतको टाइटल के छ?
तामाङ सेलो चाहिँ सिरीमा सिरी
सिरीमा सिरी कान्छी भन्ने हो?
होइन, सिरीमा सिरी चिसो है हावा, सिरीमा सिरी चिसो चिसो हावा चल्यो है माथि माथि लेकैमा।
गाइदिनु त, गाइदिनु त। आहा,
धन्यवाद।
वाह, ताली है। ओके, तपाईँले चाहिँ दुईवटा म्युजिक भिडियोमा पनि काम गरिसक्नु भएको छ, यहाँलाई बधाई, अझै राम्रो गर्दै जानुहोस् है। अब यता सेकेन्ड रनर अप है, तपाईँलाई पनि बधाई।
धन्यवाद।
अब यहाँ आएर के के सिक्नुभयो होइन, कस्तो रह्यो अनुभवहरू, एक्सपिरियन्सहरू के रह्यो?
यहाँ आएर चाहिँ आफ्नो सेल्फ कन्फिडेन्स बिल्डअप गरियो अनि हिँड्न सिकियो, बोल्न सिकियो, अरूलाई रेस्पेक्ट कसरी दिने भनेर सिकियो।
भनेपछि राम्रो बौद्धिक विकास भयो यहाँ आएर।
हजुर।
ओके, तपाईँको चाहिँ के छ फ्युचर प्लानहरू, फ्युचर उद्देश्य, हबिसहरू के के छन्?
मेरो चाहिँ सोसल वर्कर बन्ने इच्छा छ।
ए, सामाजिक अभियन्ता, किन त्यतातिर?
हजुर। किन भन्दाखेरि मलाई चाहिँ बच्चैदेखि अरूहरूलाई सहयोग गर्न मन पर्थ्यो, त्यसैले।
ए, कोहीबाट मोटिभेट हुनुभएको छ?
हजुर।
प्रेरणाको स्रोत चाहिँ कता, को को हो त?
प्रेरणाको
जस्तै सामाजिक अभियन्ता बन्ने, सोसियल वर्कर बन्नको लागि
मेरो चाहिँ गड।
गड, भगवान्ले तपाईँलाई अभिप्रेरित गर्यो होइन?
हजुर।
होइन,
हजुर।
खास कस्तो खालको सोसियल वर्क गर्न चाहनुहुन्छ?
त्यही अरूहरूलाई डोनेट गर्ने अनि
ए, तर डोनेट गर्नुभन्दा अगाडि आफू कमाउनु पऱ्यो होला नि त नि, अनि न डोनेट गर्ने होइन र?
हजुर, फर्स्टमा चाहिँ कमाउँछु अनि
कसरी कमाउनुहुन्छ? त्यही त कमाउने चाहिँ के भने।
कमाउने चाहिँ अब त्यही मम्मीहरूलाई सहयोग गरेर पसल छ हाम्रो, मोबाइल पसल, त्यही सहयोग गरेर।
ए, भनेपछि तपाईँ मोबाइल व्यापारी।
हजुर।
ओके, तपाईँलाई पनि सुन्दर भविष्यको कामना गर्न चाहन्छु। यता ब्रान्ड एम्बासडर है, ब्रान्ड एम्बासडर भनेको चाहिँ के, कुन ब्रान्डको एम्बासडर तपाईँ?
प्राइमरीमा सबै थाहाको।
थाहा है?
हजुर।
ए, तपाईँ यसको चाहिँ प्रमोट गर्नुहुन्छ, कता कता के के गर्नुभयो त प्रमोट चाहिँ?
अब अहिलेसम्म गरेको छैन, अब गर्छु,
अब गर्ने, अब चाहिँ कता कता हुन्छ विज्ञापन गर्नु पर्यो होइन त? ओके, तपाईँ ब्रान्ड एम्बासडर त बन्नुभयो, जस्तै तपाईँ पनि त यसमा डिजर्भ मध्येकै एक हुनुहुन्थ्यो, सबैजना डिजर्भमै हो होइन, एक हुनुहुन्थ्यो, तर तपाईँले विनर नहुँदाखेरि दुःख त लागेन नि?
गरिरहेको छु। लागेन, यो पनि विनरै त हो नि।
के चाहिँ सिक्नुभयो त यहाँ? हजुर।
आफूले आएँ, अब पहिला घरबाट बाहिर निस्किनु डराउने मान्छेले यति मान्छेहरूको अगाडि बोल्न सिकेँ, सेल्फ कन्फिडेन्स बढ्यो। अब एक दुईजनासँग भन्दा बोल्न नसक्ने मान्छे अरूसँग खुलेर बोल्न सक्ने भयो, त्यही हो।
अब तपाईँको उद्देश्य लक्ष्य चाहिँ के छ त?
मेरो उद्देश्य लक्ष्य चाहिँ देशको पहिलो महिला प्रधानमन्त्री बन्ने छ।
देशको पहिलो महिला प्रधानमन्त्री, ल हाम्रो पनि शुभकामना तपाईँलाई।
हजुर, धन्यवाद।
तर चाँडो गर्नु पर्यो, तपाईँलाई जित्ला कसैले फेरि?
हजुर, जित्दैन, आफूमा इच्छा हुनुपर्छ।
के चाहिँ छ त तपाईँको त्यस्तो महिला प्रधानमन्त्री बन्ने खाका योजना अथवा रोडम्याप चाहिँ के छ त?
आजसम्म देशमा महिला प्रधानमन्त्री भएको छैन, पहिलो कुरा।
होइन त्यो त माने, तर तपाईँको यो एउटा रोडम्याप हुनु पऱ्यो नि त। प्रधानमन्त्री हुनलाई म यसो गर्छु, त्यहाँबाट यसो गर्छु, त्यहाँबाट यसो जान्छु, यसो जान्छु, अनि त्यहाँ डेस्टिनेसनमा पुग्छु भन्ने हुन्छ नि त।
म चाहिँ मेरो किताब 30 सुरु भएपछि पोलिटिक्समा पाइला राख्छु अनि 40मा पुग्नुभन्दा अगाडि चाहिँ प्रधानमन्त्री बन्न चाहन्छु।
40 वर्षभन्दा अगाडि प्रधानमन्त्री बन्ने, पहिला त अब राजनीति सिक्नु पऱ्यो, राजनीति गर्नु पऱ्यो होइन।
हजुर,
तपाईँलाई राजनीति चाहिँ मनपर्छ हो?
मनपर्छ। देशको हालत
अहिले देशमा भइरहेका सबैभन्दा बेस्ट नेता चाहिँ को लाग्छ तपाईँलाई?
बेस्ट नेताहरूमा सबै उस्तै उस्तै लाग्छ, तर म अहिले प्रेजेन्टमा बालेन शाहबाट धेरै इन्सपायर भएको छु। उहाँ मेयर भएर कति डेभलप गरिरहनु भएको छ, त्यही भएर।
के के गर्नुभयो बालेन शाहले, के के थाहा छ हजुरलाई?
अब उहाँले आफ्नो मान्छे नहेरी राम्रो कुरामा धेरै प्रायोरिटी दिनुभयो। काठमाडौँलाई एकदम राम्रो, आज मान्छेहरू काठमाडौँ होइन बालेन सिटी भनेर घुम्न आउँछ, त्यतिकोसम्म बनाउनु भएको छ। त्यही धेरै इन्सपायर भएको छु, त्यही भएर।
बालेन शाहबाट इन्सपायर हुनुभएको छ।
हजुर,
ओके, तपाईँलाई पनि धेरै धन्यवाद। यता यता भाइहरू रिसाइसक्यो है, हामीले चाहिँ किन ढिलो भनेर है। ओके, तपाईँ मिस्टर थाहा फर्स्ट रनर अप है, तपाईँलाई पनि बधाई छ।
हजुर धन्यवाद।
ओके, अब जितको नजिक पुगेर पनि पछि पर्नु भएछ, दुःख त लागेको छैन?
हजुर छैन, जित्नु मात्रै सबै कुरा होइन नि त, हारबाट पनि केही कुरा सिक्न सकिन्छ, त्यही मलाई।
जित मात्रै होइन जीवन, हार पनि हो होइन।
हजुर
गीत गाउनुहुन्छ नि, गाउनु नि त त्यही।
गीत त त्यो त आउँदैन मलाई, अरू चाहिँ आउँछ, त्यो चाहिँ आउँदैन।
ल ल सुनाइदिनु नि त ल।
कुन गीत सुनाउनु त? गाजल त्यो तिम्रो मेटाइदेऊ न, तिम्रो आँखाको रङ हेर्न मन छ, बाँधेको केश फुकाइदेऊ न, हावाले उडाएको मनपर्छ, नढाकन मुहार श्रृङ्गारले, नढाकन मुहार श्रृङ्गारले, चन्द्रमामा पनि दाग हुन्छ। धन्यवाद।
वाह वाह वाह, मिठो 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 गाउनु हुने रहेछ। तपाईँ भविष्यका गायकै हो होइन?
अब पहिला चाहिँ यसो थियो, अहिले चाहिँ अब छैन अहिलेसम्म,
रेकर्ड गर्नुभएको छ? रेकर्ड गर्ने सोचमा हुनुहुन्छ?
अब छैन त्यो नि,
किन यति मिठो गाउनुहुन्छ, किन सोच भएन?
टाइमै छैन,
म्यानेज गर्नु पऱ्यो नि त।
म्यानेज गर्दा गर्दै पुग्दैन कहिले काहीँ, अब त्यस्तै हो नि,
सुन बनाउने हतार होइन?
सिकाउने मान्छे नै छैन मेन भन्दाखेरि।
सुन ठुलो कि नुन ठुलो तपाईँलाई?
नुन ठुलो हो नि,
अनि सुनको काम गर्नुहुन्छ दिनभरि, कसरी नुन ठुलो?
काम त अब त्यही नुन खानालाई सुनको काम त गर्नु परिहाल्छ सर।
ए नुन खानाले सुनको काम गर्नु पऱ्यो, त्यो कारणले नुनै ठुलो होइन त?
हजुर
सबैजना हो नुन ठुलो हो?
हो।
ओके है। ओके, तपाईँ चाहिँ अब फ्युचरमा के बन्न चाहनुहुन्छ, के गर्नुहुन्छ त अरू?
मलाई चाहिँ अब यस्तै म्युजिक भिडियोहरूमा खेल्ने रहर थियो होइन, अब मोडलिङ त्यही हो।
ए मोडलिङ।
अब एउटा सबभन्दा सुरुमा चाहिँ म समाजसेवी बन्न चाहन्छु।
ए समाजसेवी प्लस मोडलिङ दुवैलाई सँगै अगाडि बढाउन सकियो। ओके, तपाईँलाई पनि सुन्दर भविष्यको हार्दिक शुभकामना। यता तपाईँ सेकेन्ड रनर अप हुनुभएछ, हार्नुभयो, हारेँ भनेर दुःख लाग्यो?
छैन।
दुःख छैन। ओके, कतिको फेयर भयो जस्तो लाग्छ यो प्रोग्राम के?
ठिकै।
ठिकै मात्रै है। यहाँ हाम्रो उहाँले फर्स्ट सोध्दा कतिको फेयर जस्तो लाग्यो तपाईँको प्रोग्राम यो?
फेयरै भयो। अब हाम्रो यो ट्यालेन्टको अनुसारले भयो नि त। अब उहाँहरूले जज पनि बाहिरैबाट ल्याउनु भयो, फेयर त फेयर नै थियो।
फेयर है।
हजुर,
तपाईँले ट्यालेन्ट के देखाउनु भयो?
मेरो डान्स
डान्स है। तपाईँ पनि डान्स होला होइन? सबै डान्सर लेडी जति, तपाईँ चाहिँ स्पिच हो?
होइन, स्पिच पनि थियो, तर मैले चाहिँ मेरो हबीलाई पनि प्रमोट गर्न खोजेँ। सो मैले ड्रइङहरू पेन्टिङहरू मनपर्छ, अनि मैले त्यो चाहिँ ड्रइङ गरेर अनि त्यो ड्रइङलाई डिस्क्राइब गरिदिएको थिएँ।
ए म चाहिँ सबैजना डान्समा ट्यालेन्ट, उहाँ चाहिँ नाच्नु भएन, उहाँ त नेता बन्ने।
नाचेको थियो।
मैले चाहिँ स्पिच दिएँ।
स्पिच दिनुभयो है, अहिले स्पिच सुन्नुलाई एउटा। जस्तै तपाईँको चाहिँ के भन्नु, तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ त फ्युचरमा?
म वैज्ञानिक।
वैज्ञानिक। ओ के चाहिँ तपाईँ त्यस्तो आविष्कार गर्न चाहनुहुन्छ त वैज्ञानिक बनेर?
म अब रोबोटहरू।
रोबोटहरू बनाउने। रोबोट त धेरै अहिले बनिसकेका छन्, नयाँ चिज केही आविष्कार गर्ने त्यस्तो सोच छ?
नयाँ चिज अब सोच्नुपर्छ।
सोच्नुपर्छ है। यता हाम्रो महावीर पुन हुनुहुन्छ होइन, उहाँलाई चिन्नुहुन्छ?
खै।
महावीर पुन
महावीर पुन खै चिनेन।
वैज्ञानिक बन्ने सोच भएको मान्छेले उहाँलाई चिन्नु पऱ्यो, उहाँलाई भेट्नु पऱ्यो, उहाँले थुप्रै इनोभेसनहरू गरिरहनुहुन्छ। भेट्ने चाहना छ?
खै।
म चिन्नै हुन्न होइन, महावीर पुन चिन्नै भएको छैन। ओके, पक्कै पनि गएर हेर्नु होला महावीर पुनलाई। फेसबुक चलाउनुहुन्छ नि, फेसबुकमा महावीर पुन भनेर सर्च गर्नु होला, उहाँले थुप्रै इनोभेसन गर्नुहुन्छ होइन, त्यो हेरेर उहाँसँग सहकार्य गर्नु होला, हाम्रो शुभकामना छ।
चलाउँछु।
अब जस्तै तपाईँले स्पिच दिनुभएको होइन, ट्यालेन्ट राउन्डमा होइन, एउटा स्पिच दिनु नि त ल हाम्रो देशको राजनीतिको विषयमा होइन, अलिकति तपाईँ नेता बन्ने खालको पनि हुँदो रहेछ है।
धन्यवाद सरलाई। जिउनुको मजा त तब आउँछ साथी हो जब शत्रु पनि हात मिलाउन तयार हुन्छन्। धन्यवाद सरलाई। यहाँ उपस्थित सम्पूर्ण सामाजिक सञ्जालको टिमहरू र यहाँ म सँगसँगै प्रतिस्पर्धा गरेर जित्नुहुने र यहाँ हाम्रा अर्गनाइजर टिमहरूलाई धेरै धेरै धन्यवाद मलाई यस्तो अन्तर्वार्ता गर्ने समय मिलाइदिनु भएकोमा। र अब हाम्रो नेपालमा चाहिँ अब राजनीतिक अहिले धेरै नै चलिरहेको छ र नेताहरूलाई पनि अब के हुन्छ भने अब यसले गरिहाल्छ नि भन्नुहुन्छ अब 77 जिल्लामा होइन।
होइन, तपाईँले क्यारिकेचर गर्न आउँछ कसैको?
कस्तो
क्यारिकेचर
आउँदैन।
नक्कल।
कसैलाई आउँछ क्यारिकेचर गर्न?
निकिता आउँछ होइन? आउँछ होइन तिमीलाई?
कसलाई? तपाईँलाई?
होइन, आउँदैन।
आउँछ होइन?
कसलाई आउने क्यारिकेचर गर्न?
पहिला आउँछ।
अहिले सबै बिर्सेको हो। ओके, जस्तै अब तपाईँहरूको जस्तै डान्स त अब यहाँ गर्ने सम्भव भएन होइन, अब त्यस्तो के छ अरू एक्स्ट्रा ब्रिलियन्टहरू?
एक्स्ट्रा त अब त्यही डान्स गर्नु आउँथ्यो,
अह
म कुकुर कराइदिन्छु।
त्यही नै हो।
को को कराउनुहुन्छ?
को चाहिँ तपाईँ? ए ल ल ल ल ल कुकुर कराउने उहाँ है, ल कराइदिनु ल।
होइन, अहिले बिर्सिस
हजुर बिर्से,
कराइदिउँ त।
ल कराइदिउ कराइदिउ।
कस्तो अहिले मान्छे धेरै भएर निक्लिँदैन क्या।
ल आँखा चिम गर्ने, आँखा चिम गरेर, आँखा चिम गरेर कोही देखिँदैन अनि कराउने।
ट्राई चाहिँ गर्छ है, ट्राई चाहिँ गर्छ नि
आँखा बन्द गर्नु, आँखा बन्द गर्नु, आँखा बन्द गर्नु।
सबै भएर अहिले होइन क्या। अहिले राम्रोसँग आउँदैन,
ए तेरो यहाँ कुत्ता कहाँबाट आयो?
अहिले राम्रोसँग आउँदैन।
ओके है, रमाइलो जोक्स भयो। अरू तपाईँहरू के चुड्किलाहरू सुनाउनुहुन्छ तपाईँ?
म सुनाउँछु।
ल सुनाउनु छिट्टो।
हजुर। सीता चाहिँ एकचोटि बजार जाँदै थियो अरे। अनि सीता चाहिँ बजार जानको लागि बस चढ्ने गर्थ्यो अरे क्या। अनि एक दिन चाहिँ पुरै भिडै भिड रहेछ अरे, उभिरहेको थियो अरे क्या। अनि रामले झटक्क देखेछ अरे होइन। अनि रामले ल ल सीता ल बस भनेर ठाउँ दिएछ अरे क्या। अनि त्यो सीता बस्यो अरे। अनि रामलाई चाहिँ त्यहाँ बस भएर सबैले पिट्यो अरे। किन थाहा छ?
किन
किनभने राम त बसको ड्राइभर रहेछ क्या।
खोइ हाँसेको? कोही हाँसेन, कोही हाँसेन त।
उहाँहरूले अलिक बुझ्नु भएन जस्तो।
मैले बुझेँ।
ओके, पक्कै दर्शकले हेरेर बुझ्नुहुन्छ होला। म अन्तिममा छु अब है। अब अन्तिममा के तपाईँको मेसेज के छ हाम्रो आयोजकलाई लगायत थुप्रै थुप्रै तपाईँको शुभचिन्तकहरू, तपाईँ यहाँ हेरिरहनुभएका दर्शकहरूलाई के छ तपाईँको अन्तिम आफ्नो मनको कुराहरू के छ त्यस्तो?
अब अन्तिम भन्नुपर्दा त होइन, अब हजुरहरू सबैलाई धन्यवाद दिन चाहन्छु फर्स्टमा चाहिँ।
हस्, thank you.
अनि अब के भन्ने,
यो अपर्च्युनिटी दिनुभएकोमा आयोजकलाई धेरै धेरै धन्यवाद होइन। अझै म चाहिँ केही मलाई अवसर दिनुहोस्, म देशमा केही गर्नेछु होइन।
म भन्नु म नि भन्छु,
अब त्यही हो, धन्यवाद सबैलाई, त्यही धन्यवाद।
म पनि
ओके, ल तपाईँको के छ?
सर्वप्रथम त धन्यवाद सम्पूर्णलाई, हजुरहरूलाई पनि अनि आयोजक टिमलाई पनि। यस्तो कार्यक्रम हाम्रो थाहामा पहिलोपटक भएको हो अनि त्यो अपर्च्युनिटी हामीसम्म पुर्याइदिनु भएकोमा चाहिँ आयोजक टिमलाई चाहिँ धेरै धेरै धन्यवाद हृदयदेखि नै। यस्तो कार्यक्रमहरू सञ्चालन गरिराख्नु होला र हामीलाई पनि यो कार्यक्रममा सहभागी हुन चाहिँ मौका दिनुहोला।
मौका दिनु होला। उहाँ चाहिँ म्युजिक भिडियोमा पनि खेल्नु भएको छ, दुईवटामा अलरेडी खेलिसक्नु भएको रहेछ र आगामी दिनमा पनि उहाँको खेल्ने इच्छा, सबैको इच्छा होला होइन?
मेरो चाहिँ धेरै इच्छा
सबैको इच्छा है।
म त अर्गनाइज गर्छु।
ल ल, ए यहाँ 7जना हुनुहुँदो रहेछ होइन, गन्न पनि मलाई टाइम लाग्यो। 7जनामा ल तपाईँहरू दर्शक कसैले उहाँलाई अपर्च्युनिटी दिन चाहनुहुन्छ, तपाईँलाई यदि खेलाउन चाहनु मन लाग्यो भने पक्कै पनि उहाँहरू सम्पर्क गर्नुहोला होइन। रोजी रोजी कसलाई खेलाउने, खोजी खोजी रोजी रोजी तपाईँले आउँछ। ओके, तपाईँको के छ अन्तिम मेसेज
अन्तिम मेसेज चाहिँ अब सौन्दर्य प्रतियोगिता भनेर सौन्दर्यसँग मात्र रिलेटेड नभएर हाम्रो भित्रको ट्यालेन्टसँग पनि रिलेटेड हुँदो रहेछ। त्यही भएर यो सौन्दर्य प्रतियोगितालाई चाहिँ कसैले पनि नकारात्मक सोचमा नलिदिनु होला।
भन्न चाहनुहुन्छ तपाईँ?
हजुर।
लास्टमा चाहिँ अब त्यही हो, ब्युटी पेजेन्टलाई नकारात्मक सोचले नहेरिदिनु होला, त्यति हो।
त्यही भन्न चाहनुहुन्छ है। ओके हजुर,
म फर्स्ट अफ अल अर्गनाइजेसन टिमलाई thank you भन्न चाहन्छु, किनकि हाम्रो ठाउँमा पहिलोचोटि भयो र मेरो लाइफको स्टेपहरूमध्ये एउटा स्टेप मैले अगाडि पाइला छालेँ एउटा स्टेप। सो अब म मात्रै होइन, हजुरहरू पनि धेरै हुनुहुन्छ। यसै गरी आफ्नो लोकल ठाउँमा हुँदाखेरि अपर्च्युनिटी नगुमाउनुहोस् अनि यस्तो छ उस्तो छ भनेर अर्काको कुरा नसुन्नुहोस्, आफ्नो मनको कुरा सुन्नुहोस् र बाहिर निस्किनुहोस्, आफूभित्र भएको ट्यालेन्ट देखाउनुहोस्। जित्नु मात्र ठुलो कुरा होइन, त्यहाँ पार्टिसिपेट भएर धेरै कुरा सिक्नु नै धेरै ठुलो कुरा हो। त्यति भन्न चाहन्छु।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। यता हाम्रो सर।
सर्वप्रथम आयोजक टिमलाई धेरै धेरै धन्यवाद र मलाई उत्साह दिने हाम्रो विद्यालयका प्रधान अध्यापक सञ्जय गोपाली सरलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनभने उहाँले मिस्टर एन्ड मिस थाहामा यस्तो यस्तो हुन्छ, तिमीले सक्छौ, तिमीले आँट्यो भने तिमीले पुरा गर्न सक्छौ तिम्रो इच्छाहरू भन्नुभयो। मलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँ नभए म यहाँसम्म आउन सक्ने थिएन होला। सो सरलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु र आयोजक टिमलाई यसरी नै जहिले पनि साथ दिइराख्नु होला र म पनि भोलि पर्सि हजुरहरू सँगसँगै लागेर हजुरहरूले गर्नुभएको अर्गनाइज गर्नुहुन्छ नि अरू अरू प्रोग्रामहरू पनि यस्तै यस्तो प्रोग्राममा जतिखेर भने पनि म साथ दिन तयार छु। धन्यवाद।
पक्कै पनि यसपालि फर्स्ट रहेछ। अब सेकेन्ड सिजनदेखि यही विनर टिम यति 6-7 जना मिलेर अनि उहाँहरू दुईजना दुई तिनजना कतिजना हुनुहुन्छ, 9-10 जनाको टिम बनेर यो अर्गनाइज गर्छ।
साथी।
किनभने यता राइजिङ स्टारमा त्यही गरिरहेका छन् होइन अहिलेसम्म। अब तपाईँहरू नै अर्गनाइज गर्ने सम्भव होला भन्ने मेरो अनुमान छ होइन। म हजुर यता तपाईँको अन्तिम के छ?
सबैभन्दा पहिला चाहिँ अर्गनाइजर टिमलाई धन्यवाद। उहाँहरू नहुनु भएको भए यतिसम्म पुग्थेनौँ हामी। हामी त जहाँको त्यहीँ हुन्थ्यौँ नि त। उहाँहरूले गर्नु भएर अहिलेसम्म हामी एक स्टेप अगाडि बढ्यौँ, केही हो हामी पनि है भनेर भन्न सक्यौँ होइन। त्यसपछि अब मेरो दिदीबहिनी अब घर परिवारहरूलाई धन्यवाद, उहाँहरूले साथ सपोर्ट नदिनु भएको भए यहाँसम्म आउन सक्थिनँ होइन। त्यस्तै हो, सबैलाई धन्यवाद
सबैलाई धन्यवाद। हजुर हजुर, हजुरको तपाईँको के छ अन्तिममा होइन, केही मनमा लागेको कुरा केही छ?
हजुर, मेरो मनमा लागे ब्युटी पेजेन्टमा जाने मान्छेहरूलाई मान्छेहरूले नकारात्मक लिन्छन्, बोक्सी चुडेल
ब्युटी पेजेन्ट कि ह्यान्डसम पेजेन्ट हो यो?
होइन, आफ्नो खुबी देखाउने हो, आफ्नो हुनर, त्यही
मिस्टर,
ओके भन्नुहोस् अगाडि।
आफ्नो हुनर देखाउने, आफ्नो प्रतिभालाई निकाल्ने र आफ्नो आत्मबल बढाउने हो।
आत्मबल बढ्यो होइन त? ओके, यहाँहरू सबैजना साथीजनासँग अत्यन्तै रमाइलो रमाइलो कुराकानी गरियो होइन। फेरि कुनै अर्को समयमा हामी सिङ्गल सिङ्गल अन्तर्वार्ता गरौँला। आज चाहिँ एकदमै ग्रुपमा कुराकानी गरियो, रमाइलो गरियो होइन, इन्टरटेनमेन्ट पनि भयो, इन्जोय गऱ्यौँ हामीले। पक्कै हेर्नेहरू सबैजनाले इन्जोय गर्नुभयो होला, इन्जोय लिनुभयो होला। हेर्ने दर्शकहरूलाई पनि धेरै धन्यवाद र तपाईँहरू सबैजना साथीजनालाई फेरि पनि धेरै धेरै धन्यवाद। Thank you.
धन्यवाद।
धन्यवाद सर।